सेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। लोकसेवा आयोगले लिने प्रारम्भिक चरणको परीक्षामा समसामयिक गतिविधिले पनि केही अंश ओगट्ने हुँदा हामी 99% लोकसेवा युट्युब च्यानलको टिमले विगत केही महिनादेखि यहाँहरूमा विभिन्न समसामयिक गतिविधिको जानकारी पस्कने गरेका छौं। यही क्रमलाई निरन्तरता दिँदै आज 2078 फागुन 1 देखि 15 गतेसम्मका समसामयिक गतिविधिहरूको जानकारी दिन प्रयत्न गरिरहेका छौं। यदि यहाँहरूले विगतका महिनाको समसामयिक गतिविधिको अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट समसामयिक करेन्ट एफेयर्स अथवा तलको डिस्क्रिप्सन बक्स अथवा माथिको आई बटनमा पनि गएर हेर्न सक्नुहुनेछ। अब सुरु गरौं 2078 फागुन महिनाको 1 देखि 15 गतेसम्मका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो। 2078 फागुन 1 गतेको प्रसंग। जनकपुर कुर्था जयनगर सम्मको रेल सेवा यात्रु बिनाको यात्रा परीक्षण सुरु गरिएको छ। विक्रम सम्वत 2077 असोज 2 गते भारतीय कम्पनी कर्पोरेशनबाट 84 करोड़ 65 लाख रुपियाँमा खरिद गरिएका दुई सेट रेलमा दुईवटा इन्जन सहित 10वटा बोगी रहेका छन्। ड्राई रन गरी रेलको प्राविधिक पक्ष परीक्षण गरिने, प्राविधिक त्रुटि सच्याउने, रेलको लीकको अवस्था, लीगले थाम्न सक्ने गति र क्षमताको जानकारी पाउनुका साथै सर्वसाधारणमा छाडा गाईवस्तु चौपाया नछोड्ने सचेतना अभिवृद्धि गर्न ड्राई रन गराइएको जानकारी दिइएको छ। कुर्थादेखि जयनगरसम्म चल्ने 34.9 किलोमिटर रेलमार्गमा 22 स्थानमा आधिकारिक एलसी गेट रहेको जनाइएको छ। 1350 यात्रु बोक्न सक्ने क्षमता रहेको रेलमा जनकपुर कुर्था जयनगरसम्म सामान्य सीटको 70 रुपैयाँ र एसी क्लासमा प्रति सीटको रु 300 कायम गरिएको जनाइएको छ। अब 2078 फागुन 7 गतेको प्रसंग। नेपालमा 71औं प्रजातन्त्र दिवस मनाइएको छ। यो दिवस 2007 फागुन 7मा प्रजातन्त्र आएको सम्झना स्वरूप हरेक वर्ष फागुन 7मा मनाइने गरिन्छ। आन्दोलनको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 21 गते भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए। यही मौकामा मोहन शमशेरले ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेका थिए। कार्तिक 22 गते 2007 कार्तिक 25मा त्रिभुवन भारत गएका थिए। नेपाली कांग्रेस, राणा र राजाबीच त्रिपक्षीय दिल्ली सम्झौता 2007 पौष 25मा भएको थियो। सम्झौताका मध्यस्थकर्ता भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू रहेका थिए। 2007 फागुन 4 गते त्रिभुवन नेपाल फिर्ता भएका थिए। फागुन 7 गते प्रजातन्त्रको घोषणा गरी 10 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको थियो, जसमा 5 जना नेपाली कंग्रेसका र 5 जना राणाको तर्फबाट रहेका थिए। अब 2078 फागुन 7 गतेको समसामयिक गतिविधि। नेपालमा छैठौं निर्वाचन दिवस मनाइएको छ। यो दिवस 2015 सालमा भएको पहिलो आम निर्वाचनको सम्झनामा मनाउने गरिन्छ। विक्रम सम्वत 2015मा 109 प्रतिनिधिहरूलाई निर्वाचित गर्नको लागि विक्रम सम्वत 2015 साल फागुन 7 देखि विक्रम सम्वत 2015 साल चैत्र 21 सम्म 45 दिन गरिएको नेपालको पहिलो प्रजातान्त्रिक निर्वाचन थियो। यो देशको कुल जनसंख्या 85,50,000 मध्ये 42,46,368 जना मतदान गर्नको लागि योग्य रहेका थिए। देशभर विभिन्न चरणमा सम्पन्न गरिएको यस निर्वाचनमा जम्मा 42.18% मतदान भएको थियो। 109 मध्ये 74 सीट जितेर नेपाली कंग्रेस सबैभन्दा ठूलो राजनीतिक दल बनेको थियो, जसले मतदानको 38% मत प्राप्त गरेको थियो। चुनाव जितेपछि कंग्रेसका सभापति तथा संसदीय दलका नेता बीपी कोइराला देशको पहिलो प्रजातान्त्रिक निर्वाचित प्रधानमन्त्री बन्न सफल भएका थिए। विक्रम सम्वत 2073 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। 2078 सालको छैठौं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै रहेको छ। निर्वाचन आयोगद्वारा 2079 वैशाख 30मा स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। अब 2078 फागुन 8 गतेको प्रसंग। फागुन 8मा पोखरामा इतिहासकै भीषण असिना पानी परेको छ। असिना पानीद्वारा पोखराको चिप्लेढुङ्गा, रानीपौवा, बगर, अमरसिंह चोक आदि भागमा सड़क असिनाले छोपिएको थियो। पोखरा महानगरपालिकाका कृषि तथा पशु विकास महाशाखाका अनुसार भीषण असिना पानीका कारण 11 करोड़ रूपियाँ बराबरको क्षति भएको छ। अब 2078 फागुन 10 गतेको प्रसंग। समूह विजेता बनेर नेपाल आईसीसी T20 विश्वकपको ग्लोबल छनौटको सेमी फाइनलमा पुगेको। नेपाल सेमी फाइनलमा युएईसँग 68 रनले हार्दा विश्वकप खेल्ने नेपालको सपना चकनाचुर भएको छ। ओमनको अल अमिरात क्रिकेट मैदानमा यो खेल भएको थियो। विश्वकप T20 आगामी अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म अस्ट्रेलियामा हुनेछ। नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा सम्पन्न आईसीसी T20 विश्वकप खेलेको थियो। जम्मा जम्मी 16 टिम खेल्ने यस खेलमा 12 टिम 2021मै छनौट भएका छन्, जसमा Bharat, Pakistan, Sri Lanka, Bangladesh, Afghanistan, England, New Zealand, Scotland, Namibia, South Africa, West Indies र अस्ट्रेलिया रहेका छन्। यो छनौटबाट युएई र आयरल्यान्ड आईसीसी T20 विश्वकपको लागि ग्लोबल क्वालिफायर ग्रुप ए बाट छनौट भएका छन्। अब 2022 को जुलाईमा ग्लोबल क्वालिफायर ग्रुप बी बाट थप 2 टिम छनौट हुनेछन् र अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म 8औं आईसीसी T20 विश्वकपको खेल हुनेछ। अब 2078 फागुन 11 गतेको प्रसंग। 67 वर्षको उमेरमा कलाकार तथा लोकगायक जयनन्द लामाको दुखद निधन भएको छ। 5 दशकदेखि कलाकारिता क्षेत्रमा संलग्न लामा कलाकार मात्र नभई संकलक, अभिनेता, निर्माता तथा निर्देशक समेत रहनु भएको थियो। लामाको हेलम्बु डाँडापारी, मेरो माया छ भने त्यता, कलकत्ते काइयो केस मेरो बाङ्गो, लौ न हजुर के गरौं नक्कलीलाई, पातलीलाई कसरी बेगरू, चुई चुई चुइकने जुत्ता, के को साँचो डल्ली रेशम फलामको साँचो जस्ता दर्जनौ लोकगीतहरू लोकप्रिय छन्। अब 2078 फागुन 11 गतेको समसामयिक गतिविधि। राष्ट्रिय बीमा संस्थानले 55औं वार्षिक उत्सव मनाएको छ। विक्रम सम्वत 2024 साल पुस 1 गते राष्ट्रिय बीमा संस्थान प्रालीका रूपमा यसको स्थापना भएको थियो। विक्रम सम्वत 2024 फागुन 11 देखि निर्जीवन बीमा व्यवसाय सुरु गरेको थियो। यो प्राली विक्रम सम्वत 2025 पुस 1 देखि राष्ट्रिय बीमा संस्थानमा रूपान्तरण भएको थियो। विक्रम सम्वत 2029 फागुन 7 गतेदेखि जीवन बीमा समेत व्यवसाय सुरु गरी नेपालको पहिलो जीवन बीमा सेवा प्रदायक बन्न सफल भएको थियो। राष्ट्रिय बीमा संस्थानको पुँजी संरचना यस प्रकार रहेको छ। नेपाल सरकारको 27.78%, नेपाल राष्ट्र बैंकको 55.55% र नेपाल बैंक लिमिटेडको 16.67% रहेको छ। अब 2078 फागुन 15 गतेको प्रसंग। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। विक्रम सम्वत 2074 श्रावण 10 गते एमसीसी सम्झौता भएको थियो, जहाँ नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र युएसका तत्कालीन डेपुटी सेक्रेटरी जोन जे सुलिभानले हस्ताक्षर गरेका थिए। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्झौतालाई विक्रम सम्वत 2076 असार 30 गते दर्ता गराउनु भएको थियो। एमसीसीले नेपालको ट्रान्समिसन लाइन र सड़कको स्तरोन्नतिका लागि 500 मिलियन युएस डलर प्रदान गर्नेछ। यसको समयावधि 5 वर्षको हुनेछ र यसमा नेपालको तर्फबाट 130 मिलियन युएस डलर सहकार्य गर्नेछ। 318 किलोमिटर लामो 400 केबी प्रसारण लाइनको 3वटा सब स्टेशनहरू रहेका छन्, हेटौडा, बुटोल र दमोलीमा। यो प्रसारण लाइनले भारतको बोर्डरसम्म छुनेछ। त्यसैगरी सड़कको स्तरोन्नतिको क्रममा 300 किलोमिटर पूर्व पश्चिम हाइवेको स्तरोन्नति गरिनेछ। एमसीसी सन् 2004 जनवरीमा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सुरु गरेको अमेरिकी सहयोग निकाय हो। एमसीसी सहयोग प्राप्त गर्न विकासोन्मुख राष्ट्रहरूले माग गर्नुपर्ने हुन्छ, जसका लागि ती राष्ट्रहरूले दिगो आर्थिक विकास हुने र गरिबी न्यूनीकरण गर्ने योजनामा लगानी माग गर्नुपर्ने हुन्छ। साथै सहयोग माग गर्ने राष्ट्रहरूले एमसीसीका 20वटा पोलिसी इन्डिकेटर्सहरू जस्तै child health, civil rights, control of corruption, rule of law, public expenditure on health and education, gender on economy जस्ता इन्डिकेटर्सहरू पुर्याएको हुनुपर्दछ। अब 2022 फेब्रुअरी 13 को प्रसंग। फेब्रुअरी 13 मा 11औं विश्व रेडियो दिवस मनाइएको छ। यसको नारा रेडियो एन्ड ट्रस्ट रहेको छ। युनेस्को 36औं जनरल कन्फरेन्सले सन् 2011मा घोषणा गरे पश्चात सन् 2012 देखि हरेक वर्ष यो दिवस मनाइँदै आइएको छ। युनेस्को युनाइटेड नेशन्सको विशिष्टीकृत संस्था हो। यसको मुख्यालय फ्रान्सको पेरिसमा रहेको छ। यसको स्थापना 1945 नोभेम्बर 16मा भएको थियो। हालकी प्रमुख अड्रे अजोले फ्रान्सकी हुन्। 2017 देखि हालसम्म उनी कार्यभार सम्हाल्दै आएकी छिन्। उनी युनेस्को इतिहासमा दोस्रो महिला प्रमुख समेत रहेकी छिन्। अब 2022 फेब्रुअरी 14 को प्रसंग। फेब्रुअरी 14मा इन्टरनेशनल इपिलेप्सी डे मनाइएको छ। यसको नारा 50 मिलियन स्टेप्स फर इपिलेप्सी रहेको छ। यो दिवस international bureau for epilepsy IBE र इन्टरनेशनल लिग अगेन्स्ट इपिलेप्सी अर्थात ILAE को संयुक्त प्रयासमा मनाउन थालिएको हो। यो दिवस हरेक वर्ष फेब्रुअरी महिनाको दोस्रो सोमबार मनाउने गरिन्छ। अब 2022 फेब्रुअरी 15 को समसामयिक गतिविधि। The economist intelligence युनिटले डेमोक्रेसी इन्डेक्स 2021 सार्वजनिक गरेको छ। यस इन्डेक्समा नर्वे 9.75 अंकसहित पहिलो स्थानमा पर्न सफल भएको छ भने 0.32 अंकसहित अफगानिस्तान अन्तिम स्थानमा रहेको छ। नेपाल यसको वरीयतामा 101औं स्थानमा छ। EIU 1946मा स्थापना भएको हो। यसको प्रधान कार्यालय युके को लन्डनमा रहेको छ। अब 2022 फेब्रुअरी 20 को प्रसंग। फेब्रुअरी 20मा वर्ल्ड सोशल जस्टिस डे मनाइएको छ। नारा achieving social justice through formal employment रहेको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष सामाजिक न्याय दिवस मनाइने गरिन्छ। सामाजिक न्याय सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 42मा रहेको छ। मौलिक हक मध्ये सामाजिक न्यायको हक पनि एक हो। फेरि पनि 2022 फेब्रुअरी 20 कै प्रसंग। चीनको बेजिङमा 24औं शीतकालीन ओलम्पिक 2022 को फेब्रुअरी 4 देखि सुरु भएकोमा फेब्रुअरी 20 सम्म सञ्चालन भएको थियो। पहिलो शीतकालीन ओलम्पिक सन् 1924मा फ्रान्समा भएको थियो। हाल 24औं खेल बेजिङमा भयो भने अब हुने 25औं खेल इटालीमा हुनेछ। 24औं शीतकालीन ओलम्पिकमा पदक तालिका यस प्रकार रहेको छ। पदक तालिकाको शीर्ष स्थानमा 16 स्वर्ण सहित नर्वे रहेको छ। दोस्रो स्थानमा 12 स्वर्ण सहित जर्मनी रहेको छ। त्यस्तै तेस्रो स्थानमा 9 स्वर्ण सहित चाइना रहेको छ। चौथो स्थानमा 8 स्वर्ण सहित युएसए रहेको छ भने 8 स्वर्ण सहित स्विडेन पाँचौं स्थानमा रहेको छ। सन् 2008 को ग्रीष्मकालीन ओलम्पिक पनि बेजिङमा आयोजना गरिएको थियो। यससँगै ग्रीष्मकालीन र शीतकालीन ओलम्पिक आयोजना गर्ने एकमात्र सहर बनेको छ बेजिङ। अब 2022 फेब्रुअरी 21 को समसामयिक गतिविधि। फेब्रुअरी 21मा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइएको छ। यो दिवस मनाउने अवधारणा सर्वप्रथम बंगलादेशले राखेको थियो। युनेस्को जनरल कन्फरेन्सले सन् 1999मा फेब्रुअरी 21लाई इन्टरनेशनल मदर ल्याङ्ग्वेज डे का रूपमा मनाउने निर्णय गरेको हो। यो दिवस सन् 2000 देखि मनाइएको हो। 2022 को नारा using technology for multilingual learning challenges and opportunity रहेको छ। 2022 फेब्रुअरी 22 को प्रसंग। फेब्रुअरी 22मा विश्व स्काउट दिवस मनाइएको छ। स्काउटको स्थापना सन् 1907मा भएको हो। यसका संस्थापक बेडेन पावेल रहेका छन्। बेडेन पावेलको जन्म सन् 1857 फेब्रुअरी 22मा भएको थियो। यसैको सम्झनामा फेब्रुअरी 22लाई स्काउट डे को रूपमा मनाइने गरिन्छ। स्काउटको प्रधान कार्यालय स्विजरल्याण्डको जेनेभामा रहेको छ। यसको मोटो बी प्रिपेयर्ड रहेको छ। नेपाल स्काउटको भने राजा त्रिभुवनको पालामा 2009 असार 5मा भएको थियो। त्यसैले नेपालमा स्काउट दिवस असार 5मा मनाइने गरिन्छ। यस दिनलाई विश्व विचार दिवस अर्थात वर्ल्ड थिंकिङ डे का रूपमा समेत मनाउने गरिएको छ। अब 2022 फेब्रुअरी 24 गतेको प्रसंग। फेब्रुअरी 24मा रुसले युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको छ। फेब्रुअरी 22मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिए। फेब्रुअरी 22मा ती दुवै राज्यमा शान्ति स्थापना गर्न भन्दै रुसी सेना प्रवेश गरेको थियो। यी दुवै राज्य त्यहाँको पृथकतावादी समूहको नियन्त्रणमा थिए, जुन समूह सन् 2014 देखि युक्रेनी सेनासँग गृहयुद्ध लडिरहेका थिए। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले युक्रेनको सार्वभौमसत्तामाथिको ठाडो हस्तक्षेप भन्दै रुसी कदमको घोर विरोध गरेका थिए। पछिल्ला दिनमा युक्रेनले नाटोको सदस्यताका लागि तयारी गरिरहँदा रुसले सो कदमबाट आफ्नो सुरक्षामा खतरा पार्ने भन्दै विरोध गर्दै आएको थियो। केही महिना यता रुसले सैन्य अभ्यास भन्दै युक्रेनसँगको सीमा क्षेत्रमा 1,90,000 सैनिक तैनाथ गरेको अमेरिकी गुप्तचर निकायले दावी गरेको छ। यससँगै 2078 फागुन 1 देखि 15 गतेसम्मको समसामायिक गतिविधिहरूको संगालो यही समाप्त हुन्छ। यहाँको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।